माथिबाट ब्रेडले ढाक्न पाएको भए भित्र के छ देखिन्थेन।
यति मिठो साग छ कि अब यो जति खायो खाउँ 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 लाग्छ। चियाको भात पकाएर चियासँग यो साग खानुपर्छ। अनि यहाँ छ यो ठ्याक्कै हालिसक्यो। त्यसपछि यो इस्कुस। अनि अस्ति हामीले एकादशीमा ल्याइदिनु भएको थियो नि, एकादशीको भिडियो पनि बनाएको थियो हामीले, दिदीले ल्याइदिएको भनेको थियो, दिदी अब चिनिहाल्नु भयो होइन, दिदीले ल्याइदिनु भएको थियो सकरकन्डा, मलाई एकदम मनपर्छ। त्यो बारीमै चिनी हालेको हुन्छ अरे, एकदम गुलियोमा गुलियो। This is कागती, यो खाएपछि हुन्छ तागती भन्ने जस्तै हो। अनि यहाँ अब दिदी आउनु भएपछि चिया खाने योजना भइरहेको छ मेरो।
गयो नि त अघि
मलाई चाहिँ धेर हुँदैन त।
ल पक्का आएर खाऊँ न भनेको होइन,
ल
हेल्दी चिज हो नि त। अनि
होइन होइन, आए।
हेलो हेलो, नमस्कार नमस्कार सबैजनालाई स्वागत छ। म छु केरा खाँदै। मलाई केरा ल्याइदिनु भएको छ हाम्रो दिदीले। यो चाहिँ एकदम गाउँको दोलखाको दिदी कि कताको?
दोलखाको।
दोलखाको केरा लिएर आउनु भएको छ। दोलखा केरा खाँदैछु। अरू पनि धेरै चिज ल्याउनु भएको छ, त्यसको लागि पनि मैले भिडियो बनाउन मन लाग्यो। खुसी ल्याइरहेको छ कि मलाई दिदीले एकदम माया गर्नुहुन्छ। दिदी नजिकमा हुनुहुन्छ अनि जतिखेर पनि सम्झिराख्नुहुन्छ, ल्याइराख्नुहुन्छ। आज चाहिँ तर दिदीलाई एउटा समस्या भएछ, दुई गाँस मात्रै खाना खानुभएको छ भिनाजु नभएर।
के छ?
त्यो होइन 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 होइन, चिया धेरै खाएर खाना खान मन लागेन भन्दै हुनुहुन्छ, मैले जिस्काइदिएको दिदीलाई।
सबैकोमा जान्छ
आइया
पछि काट्छु है।
हस् आइया।
अस्ति दिन एक छाक पकाएर खायौँ, अनि त्यहाँबाट रह्यो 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 अनि फेरि
यो केरा चाहिँ अर्ग्यानिक थियो, एकदम दामी, गुलियो गुलियो गुलियो, जति खायो त्यति खाउँ लाग्ने। खाइसकेँ मैले चाहिँ, अरू पनि खाएको छु फेरि।
दिनमा 4-5 कोसै खाइन्थ्यो खान त।
खाइन्छ दिदी, मिठो नि त। यहाँ देख्नु होला है केराको बोक्रा कति खाएँ मैले। केरासहित मलाई आएको। अब अरू थप कोसेलीहरू पनि हेर्न सक्नुहुन्छ। यो भर्खर यहाँ बारीमा टिपेर यहीँ पछाडिको हो,
कहाँको बारेमा दिदी? यता पछाडिको हो।
यहाँको साग लिएर आउनु भएको दिदीले होइन। यति मिठो साग छ कि अब यो जति खायो नि खाउँ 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 लाग्छ। अब च्याख्लाको भात पकाएर च्याख्लासँग यो साग खानुपर्छ।
अस्ति ल्याइदिएको साग बल्ल खाइसकेको थियौँ, आज दिदीले सकायो भने थाहा पाएर ठ्याक्कै ल्याइदिएको जस्तै भएछ त।
अनि यहाँ छ यो ठ्याक्कै आज सक्यो। त्यसपछि यो इस्कुस।
इस्कुस पनि भर्खर टिपेर ल्याइसक्यो।
अनि अस्ति हामीलाई एकादशीमा ल्याइदिनु भएको थियो नि, एकादशीको भिडियो पनि बनाएको थियौँ हामीले, दिदीले ल्याइदिएको भनेको थियौँ। दिदी अब चिनिहाल्नुभयो होइन, दिदीले ल्याइदिनु भएको यो सकरखण्डा मलाई एकदम मनपर्छ। यो चाहिँ बारीमै चिनी हालेको हुन्छ अरे, एकदम गुलियोमा गुलियो। This is कागती, यो खाएपछि हुन्छ तागती भन्ने जस्तै हो। अनि यहाँ अब दिदी आउनु भएपछि चिया खाने योजना भइरहेछ मेरो। चिया पकाउँदै हो
दुध तताउँदै
गाइज। अब यो दुध नताती चिया पाक्दैन नि त।
सिँगाटे 1 घन्टा अलिक पुग्दैन होला, सिँगाटेबाट चाहिँ 1 घन्टामा बाइकमा पुगिन्छ, पुगिन्छ सिँगाटेबाट।
सिँगीबाट एक घन्टामै पुगिन्छ, धेरै टाढा नि होइन है, नजिकै हो नि।
धेरै टाढा
हाम्रो उता गाउँ जति होइन रहेछ त।
गाउँ जति होइन, होइन गाउँ जति होइन।
होइन होइन,
यहाँबाट त अब अस्ति म एकचोटि 5 बजे हिँडेको, 11 बजे सिँगाटे पुगेँ।
5 6 7 8 9 10 11, ए 11 बजे नै सिँगाटी पुग्नुभयो।
11 बजे सुपरमा छिटो लाउँदो रहेछ नि सुपरले त।
ए
11 बजे ठ्याक्कै 11 बजे पुगेको। अनि त्यहाँ बस्नु, त्यहाँबाट 1 घन्टा लाग्छ म भनेपछि अब
12 बजे पुगिहाल्यो नि। त्यो त सुपर त बस्छ होला सिँगाटीमा, फेरि बस्छ है।
सुपर बस्छ, सुपर बस्छ,
कति कति पुगिन्छ अरे?
5 बजे हिँडेर 11 बजे सिँगाटी पुग्नु भएको थियो, त्यहाँबाट 1 घन्टा लाग्छ अरे।
ए
दिउँसै पुगिँदो रहेछ नि। बिहानै 4-5 बजे हिँड्यो भने त 11 बजीतिर उहीँ पुगिँदो रहेछ, खाना नै पुगिँदो रहेछ।
पुगिन्छ पुगिन्छ।
बिहान हिँड्दा धेरै चिसो हुन्छ।
चिसो हुँदैन।
सो त्यो त्यतिखेर चाहिँ यता ऊ के भन्छ नि जग्गा जानेमा गएको म, अनि त्यहाँबाट उता गएन नि त, उँभो चाहिँ अर्कै जान्छ नि त।
ए अर्को गाडी जान्छ।
जान त अहिले सुपारी जान्छ, अहिले अलिक ढिलो लान्छ, अहिले चाहिँ सुपारी हालेको छ, त्यतिखेर चाहिँ थिएन।
ए ए
म कहिले गएको थियो, वैशाखतिर हो कि क्या हो, जेठतिर हो।
ल चिया खाउँ दिदी।
ए, चिया खाने अब माने चिया खाऊँ बनाएर खानुपर्छ नि।
यो चाहिँ मेरो चिया हो, म चाहिँ फेरि यत्रो खान्छु चिया। हेर्नु नि कत्रो छ कप, माने कप। आमा खाउँ खाउँ दिदी।
पनि
ए स्टिलवाला पो हो?
मलाई त जाडो लागेपछि त स्टिल चाहिन्छ नि, गर्मीभरि स्टिल चाहियो।
ए
ठुलो बोतल पनि तातै बस्छ क्या।
स्टिलमा मजा आउँछ नि। अहिले गइँदैन होला दिदी।
भोलि होइन मासुहरू।
अँ त्यही होला, माइक्रोवेभतिर होला।
म छक्क छु, जाडो चाहिँ जाडो छ, लुगा चाहिँ अब लगाएको भयो भन्नु भन्नु नि भाइले।
लुगा जाडो जाडो भयो।
जाडो जाडै छ, जाडोको लुगा निकालेकै छैन,
अनि अघि त मलाई त खाना खाइसकेपछि जाडो हुन्छ।
अब निकाल्नुपर्छ जाडो,
अब आज निकालिएन, भोलि चाहिँ निकाल्नु पर्छ।
भोलि निकाल्नु पर्ला। खानु दिदी बिस्कुट,
फेरि खोकी लागिसकेपछि त बिसेकै हुँदैन।
तातो छ नि चिया त त्यसै।
चिया तातो तातो, जाडोमा नि चिया तातो तातो खानु पऱ्यो नि।
तातो तातो
डाइजेस्टिभ खोलौँ न, कस्तो रहेछ नट्सवाला चाहिँ। लिएर आएको छ नि यो नट्सवाला।
नट्सवाला अरे।
डाइजेस्टिभ बिस्कुटमा नि काजुहरू हालेको आउँदो रहेछ। अब के के हो के के हो नि, त्यो चाहिँ मिठो छ होला।
दिदी आएर चाहिँ जानुभयो। कोसेली अब टन्नै आइपुग्यो, तर कोसेली म आजै खान्न, कोसेली बिस्तारै बिस्तारै खान्छु। आज के राखिहालेँ, ड्याममा भइहालेँ म होइन, टन्न अगाइहालेँ। अनि आज बेलुका के खाने भनेर यसो अनुमान गर्दाखेरि अब धेरै खाउँ जस्तो केही भएको छैन कि, सजिलो चिज खाउँ न त भनेर म यहाँ यसो छामेको एभोकाडो पनि पाकेको छ, ब्रेड ल्याएको छु, एभोकाडो ब्रेड चट्ट यसो मिलाएर खान्छु, सादा खालको के नर्मल खालको।
हल्का सादा।
अब यसलाई अनेक किसिमको माछाहरू राखेर नि बनाउँछु, त्यो चाहिँ अरूको कुनै दिन खाउँला। आज चाहिँ अब बेलुकाको टाइम भयो, अलिक हल्का चिज खानुपर्छ भनेर म खानेकुरो तयारी गर्दैछु। तपाईँहरूको के कसो छ यसो कमेन्टमा लेख्नु होला है।
हाम्रो चाहिँ प्याज उम्रेर त्यस्तो भएको छ।
प्याज चाहिँ हाम्रो मात्रै होइन, यो सबैको उम्रेको छ होला है। अनि गर्मी खै किन उम्रिने हो, गर्मी नि होइन, जाडो टाइम हो, यसको अब उम्रिने बेलै रहेछ क्या यो, खै के हो के हो खै।
रोप्ने बेला होला सायद अहिले बजारमा र खेतबारीमा रोप्ने बेला होला कि।
यसमा चाहिँ प्याज हाल्ने, एभोकाडो हाल्ने, त्यसपछि अलिकति नुन हाल्ने, अनि अलिकति चाहिँ कागती पनि हाल्ने, त्यसरी बनाएर खायो भने चाहिँ यो पनि हालिदिउँ क्यारे है।
नुन हाल्ने, हालिदिउँ हालिदिउँ, केही हुँदैन त्यो।
यो मसिनो प्लास्टिक हो, यो चाहिँ प्याजको प्लास्टिक हो। फेरि
आज त्यो खाइसकेपछि एउटा काम पनि छ,
आज फेरि खाइसकेपछि एउटा काम पनि गर्नु छ कि।
लसुनको पेस्ट सकेको छ, पेस्ट बनाउनु छ।
ए अब पेस्ट पनि बनाएर राखेन भने हतार भएको बेलामा खानेकुरा पकाउन
प्याजको बोक्रा सोक्रा फाल्ने, लसुनको पेस्ट बनाउने काम धेरै छ।
एउटा कागती पनि ल्याउँ है।
खुर्सानी हाल्ने अलिअलि डल्ले,
खुर्सानी त पिरो हुन्छ कि फेरि एउटा हाल्नु फेरि है,
एउटा हालौँ एउटा।
एउटा डल्ले खुर्सानी,
टमाटर हाल्ने नहालौँ है, सदा फेरि अलिअलि अलिअलि हाल्दा धेरै हुन्छ।
एउटा कागती, अलिक सादा सादा खाउँ भनेर, नत्र त के मसँग टुना छँदै थियो, माछा हालेर बनाउँथेँ नि म
हो, टुना हालेर चाहिँ गजब मिठो हुन्छ। एक दिन हामी टुना हालेर खानुपर्छ है।
टुना।
अब एभोकाडोको सिजन हो, एभोकाडो भक्क अब 300 रुपियाँ किलो मार्केटमा फालाफाल छ अहिले।
ए अहिले त अनि पाइन्छ।
280 260 रुपियाँ किलो पाउँछ अनलाइनमा अर्डर गऱ्यो भने, तर 5 किलो मिनिमम अर्डर 5 किलो भनेको छ है।
इ
पाकेको छ,
फ्यात्तै पाकेको छ कि, त्यही भएर नि खाउँ जस्तो लाग्यो कि मलाई।
त्यसलाई यसो गरौँ न, फालिदिउँ, उता हालिदिउँ।
आयो,
अब भोलि फोहोर पनि आउँछ। आज सबै काठकुरो काम सकाएर प्याजको बोक्रा फाल्ने, लसुनको पेस्ट बनाउने सबै गर्नुपर्छ आज।
पहिला कागती हालौँ ल।
हस्, आधी भइपुग्छ, अलिकति भइपुग्छ दिदी।
कागती आधी भएको होला है
त्यो राखौँ, म अहिले पछि पानीमा खान्छु।
यो हट लेमन नि बवाल हुन्छ नि, hot lemon with honey
अँ, त्यहाँ राखौँ अहिले। अँ, hot lemon with honey, जे खायो नि मोटाइन्छ। हनी के त्यो प्योर हनी हुँदैन।
पिरो नि त हुँदैन, मोटाउने त्यही मोटाउनेले पिरले त हो नि मलाई, नभए त म त के के खान्थेँ खान्थेँ नि।
पुग्यो पुग्यो, अमिलो पनि पुग्छ है।
अहिले नि मासु लिएर आएर खान्थेँ नि म। अब खाना नि के खाने खाने, जे खाने मोटाउने, जे गरे नि मोटाउने, कोही मान्छे नमोटाउने देखेर मलाई अचम्म लाग्छ है। त्यस्तो ज्यान भए म कति कति खान्थेँ होला है,
त्यो नि हो, म नि खान्थेँ।
म त कति पो खान्थेँ होला क्या खा
आज बिहान हामी अब के खाएको भनौँ न, बिहान है अलिकति सुसको तरकारी र अनि अलिकति साग, अनि त्यसपछि फाल्की मकैको झोल खाएको।
बिहान। अनि मैयादीले केरा ल्याइदिनु भएको छ अघि, त्यही खाएको हो।
दुईवटा केरा खाइछु होइन। अनि चिया बिस्कुट पनि खायौँ, अनि सेलरोटी नि खायौँ नि, सेलरोटी पुरी मुलाको अचार,
चिया बिस्कुट दिदीसँग खायौँ। फेरि सेलरोटी पुरी फेरि यता गोविन्द सरको घरमा गएको थियौँ हामी त्यहाँ आमालाई भेट्न, पूजाको प्रसाद ल्याउनु भएको छ, खुवाउनु भयो।
पूजाको प्रसाद खायौँ।
धेरै पछि गएको त्यहाँ पनि आज आमालाई भेट भयो, खुसी लाग्यो।
कहाँ हरायो भन्दै होइसिन्थ्यो है।
बेला बेलामा हराउँछौ आओ भन्नुहुन्थ्यो।
कस्तो मिठो छ है एभोकाडो, मुखै रस आयो।
यसको नाम हो एभोकाडो हो।
के हो त?
अस्ति भाइलाई हामीले आप्पा गाडा भनेर पुरै गफ दिएको थियौँ त्यो एउटा भान्जालाई।
हल्ले चाहिँ त्यो बोक्राको फाल दिसिन्छ कि, म चाहिँ कस्तो पातलोसँग कोरेर खान्छु।
के हो,
मासु मात्रै राम्रोसँग खाने कि विवशले, हड्डी र मासु एउटै नछोड्ने हड्डीमा, अरू चाहिँ सबै खेर फाल्ने।
म त्यस्तै हो, मासु र यो जातै फरक हो। अनि अब यो भेजलाई भयो। ए यहाँ छ है फेरि सानो, यो फाल्ने होइन फेरि, अहिले कोट्याउनै बाँकी छ क्या, नाश पनि त पार्न भएन नि फेरि यस्तो महँगो चिज।
हुन्न नि,
ला
महँगो सस्तो जे चिज पनि अन्नले सराप्छ, नाश गर्नु हुँदैन। लक्षण भनेको एउटा दानामा एउटा एक चिजमा एउटा सानो कहाँनिर लक्षण हुन्छ थाहा हुँदैन।
थोरै चिजमा हुन्छ,
लक्षण भएकै चिज फालियो भने चाहिँ त्यसमै अलक्षिण लाग्छ, खाना पुग्दैन।
अलक्षिण लाग्यो भने खाना पुग्दैन।
त्यही भएर केही नफाल्ने, अलिकति एक दाना झर्छ भने पनि टिपेर खाने।
लु छैन है अब फेरि मलाई फाल भन्न पाइँदैन।
छैन छैन छैन, चपिङ बोर्ड पनि पखालिदिउँ होला है। छैन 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 छैन।
यो फेरि अलिकति बिग्रिने हो कि भनेर डराएको क्या म। ल यति आयो गुदी। अनि जाडो चाहिँ अब काठमाडौँमा चाहिँ गजबले जाडो बढेछ है।
यो बेला जाडो भयो, ट्राउजर सुरु भएछ, तल जाडो भएछ, माथि जाडो छैन,
माथि चाहिँ मलाई बाक्लो लाएर काम गर्नलाई एकदम अप्ठ्यारो लाग्छ क्या।
गाह्रो।
बाक्लो चिज लाएर चाहिँ, बाक्लो केही लाएर चाहिँ म काम गर्नै सक्दिनँ। त्यो भएको भएर चाहिँ म चाहिँ अहिले ट्राउजर झिकेर लाएँ।
त्यसलाई केले मिच्ने है?
हातहरूले
नुन पनि हालौँ न।
मिच्ने भनेको हातैले त हो नि होइन, हातले मिचे जस्तो अरू हुँदैन।
हुँदैन हुँदैन, म त आधी मात्रै खान्छु जस्तो छ, ब्रेड पनि स्यान्डविच पनि
खानुपर्छ। नुन पो कति चाहियो होला, अनुमान गरौँ त, यति चाहिन्छ है, अलिकति चाहिन्छ होला।
त्यति चाहियो होला। पुग्छ पुग्छ होला है। थाहा रहेछ त अनि किन सोध्ने त।
यो त मेरो डाइलग हो है।
जिराको धुलो मनपर्छ अलिकति हालेको,
अँ गरौँ।
चम्चा उता राख्नु, भाँडामा ठाउँमा राखिदिउँ न।
के अरे हाल्न त अब अन्डा हालेकै मन पर्छ नि।
ऐसा उसिनेको अन्डा मिठो हुन्छ नि, चिज हालेरै खानुपर्छ, चिज हालेर उसिनेको अन्डा हालेर टुना हालेर होइन। त्यो चाहिँ अलिक भोक लागेको बेलामा मजाले दुइटा
दुइटा दुइटा बनाउने खाने के,
मजाले क्रिमी पाराले मिच्यौँ है।
धेरै नजिकबाट नदेखाउँ होला।
यता पनि मिचेको छैन किन?
मान्छेले फेरि कस्तो हातले मिचेको लिचिक लिचिक पारेर भन्नु होला, यो मिच्ने नै यसरी हो। अनि यसलाई उपाय छैन अरू।
ऊ त्यो मिच्ने अर्को कुरो पनि छ त, हातैले मिचेको राम्रो नि, आफ्नो हात सफा,
धोएको हात पुछेको हात होइन,
धोएको हात। त्यस्तो घिन मान्ने भए त अनि
हातै काटेर फाल्यो भइगयो नि है।
आफ्नो शरीरको अङ्ग देखेर आफै घिन मानेर हुन्छ त अनि।
हुन्छ नि,
हात त सफा हुन्छ नि, धोएर सबै गरेपछि त हात सफा भएन। कसै कसै चाहिँ अलिक फोहोरी हात पनि हुन्छ, घिन पनि लाग्छ नि त फेरि। हात नधुने बानी मान्छेहरूको चाहिँ त्यस्तो चाहिँ चम्चाले मिच्दा भयो होइन।
हुँदैन है।
अब पानी उपलब्ध भएको ठाउँमा साबुन पानी मजाले हात धोएपछि हात सफा एकदमै
ल दामी पाराले मिच्थेँ है मैले,
भयो। नुन लाग्यो भने त्यो हात चाटेर थाहा भइहालिन्छ नि। हात चाटौँ त, लागेछ नुन?
ल
पर्फेक्ट छ
खाइराख्नु जस्तो भइगयो।
हो। ल यो संजोगे राखिदिनु हुन्छ होला भित्र। म त हाफ मात्र खान्छु ल स्यान्डविच।
म पनि थोरै खाने हो।
स्यान्डविच भन्ने कि अब के भन्ने यसलाई?
अब यो अब स्यान्डविच जस्तै हो, जस्तै जस्तै हो होइन।
त्यस्तो टोस्ट गर्ने ब्रेड हुन्छ।
हल्का गरौँ कि है, तातो तातो मिठो हुन्छ नि, जाडो छ नि त।
ल हो, त्यसलाई एउटा दुइटा मात्र गरौँ अनि त्यसलाई बिचबाट चिरौँ।
हो है, यस्तो कि यति बनाइदिउँ हो।
त्यसलाई ब्रेड बन्द गरिदिउँ न। नै नै नै, मलाई खानै मन छैन कि सेलरोटी पनि खाइयो। त्यो ब्रेडको रबड कहाँ गयो? ऊ त्यो मुनि रहेछ ठ्याक्कै, ऊ यहाँ।
कस्तो भयो र अरू पनि यो। अनि यो ब्रेड धेरै हुने भयो। अब अर्को दिन माछा हालेर बनाउँछु, माछा अन्डा राखेर है।
त्यो दिनलाई गजब हुन्छ, दामी नै हुन्छ।
यो ब्राउन ब्रेड होइन?
ब्राउन ब्रेड हो, दुइटै हाल्ने त।
ल अन गरेको छ, उता पर अनै गरेको छैन होला। अन गरौँ न, त्यो तल त हालौँ त्यसलाई, त्यसलाई तल छारौँ त।
तात्दैछ तात्दैछ, अलिअलि बल्दैछ भित्र।
रातो भएर लोमा छ नि त, धेरै क्रुङ क्रुङ भन्दा ठिक्क नरम गरौँ है।
हल्का तताउने मात्रै कि, हल्का यति। जाडो है जाडो, काठमाडौँमा अझै जाडो पऱ्यो, एकदमै जाडो पऱ्यो। म त कहाँ जाने होला यो जाडो कटाउन नि।
फर्काउँदै एकचोटि तल बन्द गरेर फर्काउने कि त्यत्तिकै फर्काउने?
ए चलेका
फर्काएको भने त्यस्तो फर्काउने होइन नि त, तलको माथि फर्काउनु पर्थ्यो। हो अँ, त्यो त फर्काउनै पर्दैन नि त, अर्को त दुवैतिरबाट तातेको छ नि त।
यस्तो होला।
गुड।
ल काम गर्नु सिक्दैछु नि त, सिकारु हो क्या अलिअलि सिकारु, अलिअलि त घिउको बास्ना आउँदैछ।
ब्रेडमा अलिअलि घिउ हालेको हुन्छ क्या हो कि है? ब्राउन ब्रेड हेल्दी भने के हेल्दी हुन्थ्यो?
के हेल्दी हुन्थ्यो उयो रङ मात्रै ब्राउन हो, केही होइन यसमा, अरू फापर हुँदैन, कोदो हुँदैन, केही हुँदैन, हाल्ने मैदै हो, अलिकति रङ हालिदियो अनि तातो होला है, तातो तातो तातो।
भएको छैन हो है। तात्यो, बन्द गर्नु, स्टप गरिदिनु त्यहाँ।
ओहो यसमा धुलो भइगयो। अहिले सेलाइ हल्का सेलाइ पुग्छु है।
अलि सफा, अलि सफा। त्यो स्विच अफ गरिदिउँ न त्यसको।
अब यस्तो काटौँ कि यस्तो काटौँ कि
पहिला दलौँ अनि काटौँ। अँ, पहिला दलेर काट्ने कि होइन?
होइन, कसो गरौँ, माथिबाट मात्रै दलेर खाउँ।
होइन, यसो गरौँ, नकाटौँ होइन, अँ अनि सिङ्गल सिङ्गल खाउँ। त्यो म तलपट्टि पातलो चाहिँ मलाई है।
यो बाक्लो चाहिँ मलाई हो,
अँ, मोटो मान्छेलाई मोटै ठिक हुन्छ
अब दुई चम्चा त हाल्नु पऱ्यो नि।
हो, त्यसरी पनि ठिक हुन्छ क्या।
पक्क पारेर खाएपछि बल्ल मजा आउँछ क्या। यस्तै यस्तै चिज खानु पऱ्यो। अब कति मोटाउनु कि मोटायो मोटायो घटायो, 30 किलो मोटायो भनौँ, 30 किलो के अरे 3 किलो मोटायो भनौँ, 3 किलो घटायो भनौँ,
अझ हालौँ न त्यसमा अर्कोमा। मलाई त्यति मात्रै है भयो, मलाई त्यति मात्रै।
के यति कति छ र नि, 1.5 चम्चा नि छैन, 1 चम्चा नि आउँछ
ल त्यतिले म आफै स्प्रेड गर्छु, मलाई त्यति राखिदियो हुन्छ।
हो।
अँ अँ,
म आफै खाउँ त, मलाई धेर हुन्छ नि,
त्यो माथि लपक्क राखेर खाने भनेको नि त अघि,
मलाई चाहिँ धेर हुँदैन त।
लपक्क राखेर खाऊँ न भनेको होइन,
ल
हेल्दी चिज हो नि त। के धेर हुन्थ्यो है यति। ल खाउँ त खाउँ एक बाइट। प्लेटमा राखेर खाने कि धुलो झर्छ कि?
त्यहाँ राखिदिएको छु है।
माथिबाट ब्रेडले ढाक्न पाएको भए भित्र के छ देखिन्थेन होइन।
म त बबालै दामी भयो त।
मायोनाइज केचपहरू हाल्ने हो, अर्को हाल्ने ढाक्ने विचार गरेको तताएको हुन्थ्यो नि ब्रेड।
तताउँदिनँ,
हो हुन त अहिले भर्खर ल्याएको ब्रेड हो त्यो त, फ्रिजमा नराखेको त। अर्कोमा राख्ने भए अर्कोमा ढाक्ने राख,
यस्तो पनि हाल्छु नि। यी
ऊ त्यो पनि राखेर खाएको भए हुन्थ्यो नि अलिकति।
एकछिन है,
के त्यो चिल्लीवाला हो अर्को होला,
हल्का पिरी हुन्छ त।
झर्ला जमेर बस्यो होला फ्रिजमा। अब के झर्ला है त्यो, झर्दो रहेछ। कुन चाहिँ हो अर्को पुरै जमिरहेको थियो।
यो मेरो स्टाइल हो क्या। फेरि यो के खाना खाइस् भन्नु होला होइन, यो के हो चाहिँ मलाई पनि ठ्याक्कै थाहा छैन। खाजा मात्रै हो, के हो के हो खाना हो आजको।
खालकी मकै सुप खाने हो,
खालकी मकैको सुप पनि छ, खान्छु कि खै।
खाने हो? कस्तो मिठो भयो? मायोनाइज हालेर सबै हालेर गऱ्यो भने बवाल हुन्छ अझ। अस्ति हामीले खाएको थियौँ नि टुना हालेर, त्यो चाहिँ बवाल मिठो भएको थियो है। त्यति भिडियो बनाइन्छ है अस्ति खाँदा।
खाउँ खाउँ भयो, अहिले पछि खिचौँला है, खाउँ।
ल हस् हस् हस्।
दिवसको फेभरेट चाहिँ केचप हो साथीहरू होइन। बेला चाउमिनमा, मोमोमा होइन, भातसँग पनि केचप मिठो लाग्छ होइन।
यो धेर खायो भन्नुहुन्छ भनेर नदेखाउँ भनेको फेरि। मलाई एकदम मनपर्छ कि यो चाहिँ।
यस्तो मजाले खाएको तर खिचिराख्न मन लागेको छ, आफूले आफ्नो खान मन लागिसक्यो फेरि आफ्नो उता खानेकुराले त टुलु टुलु हेरेको छ।
लु लु खाउँ, मैले खाइसकेँ।
ल
अब लसुन केलाउनु पर्यो। यति लसुनलाई चाहिँ केलाएर चट्ट पारेर राख्नु पर्यो। यसको लागि मलाई चाहियो एउटा चक्कु। यो लसुन पनि उम्रिन थालेछ हेर्नुहोस् है। सबैको घरमा उम्रिन्छ कि मेरो घरमा मात्रै हो यस्तो उम्रिने चाहिँ? हेत्तेरी। प्याज पनि यति केलाउने कुरो भयो, यो प्याज र लसुन केलाउने कुरो भयो। तर प्याज र लसुन केलाउनु अगाडि मलाई चाहिँ के चाहियो भन्दाखेरि जाडो अलिक भयो, यो हल्का लगाइदिउँ होइन, एउटा खोल्दै राखिदिउँ,
के ढोका लगाइदिउँ, ढोका लगाइदिउँ, होइन होइन लगाइदिउँ। चिसो एकदम चिसो आएको छ, उताको झ्याल खुल्ला छ भइहाल्छ।
ढोका लगाएर काम गर्न रमाइलो हुन्छ।
अनि उता बिचको बत्ती नि बालौँ ल, अलिक उज्यालो हुन्छ। हो दुईटै चुकुल लाउनु ढोकाको, राति बिर्सिन्छ क्या त्यसले गर्दाखेरि।
ला टिभी पनि खोल्नु पर्यो। चट्ट टिभी खोलेर बल्ल म काम गर्ने हो कि। मलाई चाहिँ टिभी नखोलिकन खासै जाँगर आउँदैन काम गर्न। आए आए अलि यता बस्छु क्या, फेरि टिभी देखिँदैन। मलाई एउटा कचौरा ल्याइदिनु पऱ्यो, हाम्रो क्यामेराम्यानले त्यति सहयोग गर्नु पऱ्यो।
म ल्याइदिन्छु, सबै कुरो उपलब्ध गराइदिन्छु म।
यति काम चाहिँ म पार लाउँछु आज।
हस्।
चट्ट बट्टामा हालेर राख्छु। प्याज पनि काट्न मात्रै तयार बनाएर राख्ने हो।
आलु पनि अलिक तासेर राख्नु पऱ्यो, आलु पनि त्यस्तै भयो उम्रेर।
युट्युब लाउँ है,
के युट्युब भनेको?
युट्युबमा नि फेरि अर्का भिडियो खासै हेर्दिनँ, कसै कसैको हेर्छु, मनपर्छ कसै कसैको भ्लगहरू। अनि घुमन्तेको हेर्छु, हेर्ने कथा हेर्छु, सिर्जना सिजुको हेर्छु।
सृजना सिजुको,
सिर्जना सिजुको त म फ्यानै हो, उहाँहरूको नि हेर्छु है।
हिमेश मेघा दिदीको,
अब हेर्ने कुरालाई चाहिँ हेरेँ भन्नु पऱ्यो नि फेरि है।
सबैको अलिअलि हेरिन्छ।
तर एकदम मजाले हेर्ने भनेको चाहिँ नछुट्टै हेर्ने भनेको एउटा हेर्ने कथा, एउटा सिर्जना सिजुको
फेरि यस्तो हो, त्यो चाहिँ हेरिन्छ किनभने यस्तो पनि हो खासमा कुरोकानी चाहिँ विवशलाई चाहिँ त्यो ट्राभल भ्लगहरू धेरै मनपर्ने भएको भएर हो होइन।
हो। अनि म त धेरै जस्तो अफरोड जिपहरूको अफरोड हेर्छु।
हिजो कस्तो भयो बाइक रेसिङ हेर्दाखेरि टाउको दुखेर भमिट आउला जस्तो भएर है,
अब म बाइक रेसिङ हेर्न थालेको, लड्छ कि लड्छ कि लड्छ कि भने जस्तो र हुइँ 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 पारेर टाउको दुखेर भमिट आउला जस्तो भयो।
लास्टमा त टाउको दुख्ला त भिनाजु होसै नहेरौँ भन्न थालिसक्यो होइन त।
अरू पक्षको हो र मासु मासु यस्तरी खाने
यो कविता दिदी
कस्तो ध्यान थाहा पाउँदैन होला है।
ल केलाउन थालौँ है त।
केलाउँछु अब ल। निद्रै लाग्ला जस्तो भयो कि मलाई,
केलाउँदै केलाउँदै मसिनो लसुन
आँखा झुप झुप भइसक्यो।
यति केलाइसक्यो।
तर यति गरेपछि अब यो ट्याक्क पेस्ट बनाएर राखेपछि होइन आनन्द हुन्छ एक हप्तालाई।
एक हप्ता 10 दिनलाई, एक महिना 10 दिनलाई, बढीमा 10 दिन। अब कति खाइन्छ भन्नेमा भर पर्छ, कति पकाइन्छ भन्नेमा।
अब सधैँ घरमा खाइँदैन, कहिले दिदीकोतिर खाइयो, कहिले भिनाजुकोतिर खाइयो होइन। अनि फेरि बोलाइहाल्नुहुन्छ, आऊ न है मासु खाना भन्नुहुन्छ, आऊ न है यता खाना खान भन्नुहुन्छ। त्यस्तो पनि त छ नि हाम्रो कुरो। लसुन झर गाँठे अनि पकाउन्जेल खाउन्जेललाई अब यति पकाएपछि आनन्द के।
के लागेपछि
केलाएपछि चट्ट फ्रिजमा राखो
घरमा फोहोर पनि धेरै हुने भएन, भोलि बिहान फोहोर आउँछ, आज टक्क पक्क पाऱ्यो सबै फोहोर।
फोहोर। ए यस्तै हो, आनन्द छ आनन्द जिन्दगीमा है। के हुनु अब यस्तै हो। अब अझ प्याज केलाउन बाँकी छ, तर हल्का हल्का निन्द्रा लाग्ला जस्तो भइसकेको छ मलाई चाहिँ।
अहिले
होइन यो कामले के अल्छी लागेर क्या, अल्छी लागेर यहाँ अब कहिले दिदीलाई फोन गर्दै गरौँ कि भनेको थिएँ, त्यहाँदेखि उठेन।
6:30 पनि भएको छैन, 7 पनि बजेको छैन, 6:30 बजेछ।
विनोद दाईलाई गरौँ कि भनेको थिएँ, विनोद दाई नि काममा, विशाललाई गरौँ कि भनेको थिएँ, विशाल बिहानै अब आधी घन्टा 45 मिनट कुरो भयो, भाइ यतिखेर सुतेको होला, भाइ मस्त सुतेको बेला भाइलाई डिस्टर्ब गर्नु पनि भएन।
सुतिरहेको होला, सुतेर उठेर अब अफिस जाने।
अफिस अहिले सुतिरह, 11 बजे उठेर अफिस जान्छु दाइ म।
अहिले त सुतिराखेको 6-7 बजीतिर त, 11 बजी उठेर काम, 11 बजेदेखि काम हो रे, 11, 11:15 बजी बल्ल उठ्ने रे।
ऊ चाहिँ 11 बजे उठ्छ अरे। यस्तो मस्त निन्द्रा लाग्छ दाइ मलाई, के भएको भन्दै थियो, अलिअलि मोटाएको छु भन्दै थियो। काम गर्ने मान्छे मोटाइहालिन्छ नि, अलिअलि खानु नि पऱ्यो, काम पनि गर्नु पऱ्यो, मोटा भाइ मोटा भनिदिएको छु, त्यही हो।
तेरो चाटोभरि मै दुब्लाउला भने जस्तो हो।
है म नि अलिक मोटाउनु थालिसकेँ अब म त, तर मोटा कि घटिहाल्छु। विशाललाई चाहिँ अलिक सबै कुरो मिलेको छैन होला नि त फेरि, कति कुरा होइन त्यहाँ, अब सबै कुराको बिस्तारै मिल्दै जान्छ, एकैचोटि आत्तिनु हुँदैन।
यो मोबाइल स्ट्यान्ड चाहिँ
यो चाहिँ विनोद दाईले पठाउनु भएको, अहिले मलाई यस्तो सजिलो भएको। विनोद दाईले अरू पनि धेरै चिज पठाउनु भएको छ होइन, मैले देखाउन पाएको छैन।
ए विनोद दाइ त के के हो के के हो,
विनोद दाईले मलाई धेरै चिज पठाउनु भएको छ, एउटा खतरा खालको पर्स पठाउनु भएको छ,
दुईवटा पर्स एउटा मलाई पनि पठाइसकेको छ,
दुईवटा पर्स पठाउनु भएको छ। अनि चक्लेट त यत्रो पोकामा थियो होइन, त्यो भिडियो चाहिँ बनाइनँ कि मैले फेरि।
अनि चक्लेट टन्नै, अनि दारी काट्ने मेसिन पनि दुईवटा,
दारी काट्ने मेसिन पठाउनु भएको छ दुईवटा, कपाल काट्ने, कपाल दारी काट्ने,
कपाल दारी एउटा कपाल काट्ने एउटा दारी काट्नको लागि हुन्छ भनेर दुईवटा पठाइसकेको, त्यो पनि छुट्टै मेसिन छ।
एउटा यस्तो नाकको रौँ मात्रै काट्ने नि छ फेरि एउटा छुट्टै छ त्यो मेसिन,
फेरि मुख सफा गर्ने, गुजुजु पारेर सफा गर्ने मेसिन छन्,
एउटा घुवार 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 गर्ने मेसिन पनि छ, एउटा झोलै छ होइन।
एउटा ब्याग छ, मोबाइलको एउटा हुडी, मोबाइलको चार्जर एडाप्टर, अनि बिस्किटहरू छ।
अनि त्यसपछि एउटा हुड्डी थियो, अनि धेरै चिज पठाउनु भएको थियो विनोद दाईले।
त्यो बिस्किट चाहिँ खानुपर्ने है, खाएकै छैन।
त्यो कस्तो चाख्नु पऱ्यो है। अनि अब ब्रुनाईको माछा पनि थियो, तर अस्तिको पटक है त्यो चाहिँ, फेरि यो बाटोको होइन फेरि। जे होस् विनोद दाईले मलाई हङकङदेखि धेरै सामान पठाउनु भएको छ, धेरै धेरै धन्यवाद।
त्यो माछा अझै छ, ब्रुनाईको माछा बाँकी छ अझै।
अनि मलाई सामान पठाउने मान्छे धेरैजना हुनुहुन्छ। हाम्रो एकजना प्रकाश अधिकारी सर हुनुहुन्छ है, उहाँलाई मैले सम्झेको छु भिडियो मार्फत।
कहाँबाट? दुबईबाट है उहाँ चाहिँ।
दुबई हुनुहुन्छ उहाँ चाहिँ, अहिले पनि सम्झेँ मैले फेरि है उहाँलाई। एकदम राम्रो राम्रो खतरा खतरा बबाल बबाल सामान ल्याइदिनु भएको थियो।
उहाँले गिफ्ट गरेको बुट त विवाहलाई माया लाएर लाउँदै लगाइसकेको छैन।
यस्तो राम्रो लाग्यो मलाई त्यो बुट है। म अफ रोड जान ओर्न चाहिँ बबाल होइन, म मुस्ताङ जाँदाखेरि लाउँछु अब।
उहाँले ल्याइदिएको त्यो मिठाई स्विट्स चाहिँ एकदम मिठो थियो,
दुबईको स्विट्सहरू ल्याइदिनु भएको थियो,
बब्बाल मिठो स्विट्स थियो। अनि के अरे
खजुर खजुर है, खजुर ल्याइदिनु भएको थियो, डेट्स, कस्तो दामी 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 चिज ल्याइदिनु भएको थियो क्या, बबाल चिज ल्याइदिनु भएको थियो।
खजुर डेट्स, बब्बाल रोयल टाइपको डेट्स, रोयलहरू त्यहाँको रोयल फ्यामिलीले खाने डेट्स।
अनि एउटा ऊ पनि छ, कार्गो टाइपको प्यान्ट पनि छ है,
कार्गो प्यान्ट हल्का साइज ठुलो भएको छ, त्यो पनि बनाएर लाउनु मिल्ने।
त्यो चाहिँ बनाउँछु म। जे होस् सम्झिनुहुन्छ विदेशदेखि, अनि एकदमै धेरै सम्झिनुहुन्छ। अब हिजो अस्ति नै भनेको थिएँ मैले होइन, मिठो मिठो कमेन्ट गर्ने चाहिँ हामीलाई धेरै ठाउँबाट हुनुहुन्छ, युकेतिर पनि हुनुहुन्छ, दुबईतिर हुनुहुन्छ, साउदीतिर हुनुहुन्छ। जे होस् माया चाहिँ गर्नुभएको है, अलिअलि भए नि माया देखाइरहनु भएको छ।
अलिअलि होइन धेरै।
कमेन्टमा चाहिँ अलिअलि देखाउनु भएको कि, त्यति धेरै पनि देखाउनु भएको छैन।
ए ए ए
रेगुलर कमेन्ट गर्ने अहिले यो 15 दिन 20 दिन भयो होला, एउटामा पनि नछुटाइ गर्ने हाम्रो
लेखनाथ
लेखनाथ सेवा, लेखनाथ सेवा हुनुहुन्छ कि मलेसियादेखि, हजुर मलेसियादेखि भन्नुहुन्छ।
सेवा।
एकदम मिठो मिठो कमेन्ट गर्नुहुन्छ, लामो कमेन्ट गर्नुहुन्छ।
राइसीमा भन्ने दिदी हुनुहुन्छ, धेरैजना
राईसीमा भन्ने दिदी हुनुहुन्थ्यो। अनि त्यसपछि हाम्रो यो धुलीखेलबाट के गङ्गा नेउपाने भन्ने हुनुहुन्थ्यो होइन, हजुर गङ्गा नेउपाने हो कि हो, एकजना बुढाथोकी हुनुहुन्छ,
बुढाथोकी गङ्गा बुढाथोकी होला कि नेउपाने बुढाथोकी, एकजनाको बुढाथोकी भन्ने नै हुनुहुन्छ। अनि एउटा मैया कार्की हो कि भन्ने हुनुहुन्छ कि माया कार्की हो कि मैया कार्की, एउटा फेरि डाइङ क्यान्डल हुनुहुन्छ एउटा।
मैया कार्की हुनुहुन्छ, डाइङ क्यान्डल न्यू नेपाली भिडियो होइन। त्यसपछि हामीले सधैँ कमेन्ट गर्ने सुस्मी कार्की बहिनी, सुस्मी बहिनी कहाँ हराइन् फेरि बेला बेला कता कता उनको नि अब के छ है बिचरा, फेरि चक्कर सक्कर होला के होला, बिहाको तयारी होला, बिहा आउँथ्यो फेरि है।
बिहाको तयारी भए त निम्तो आइहाल्थ्यो नि।
अब कहाँ हराउने हराउने, बेला बेला कमेन्ट गर्ने, बेला बेला हराउने, भयङ्कर भयङ्कर कमेन्टहरू गर्नुहुन्छ, एकदम मिठो मिठो कमेन्टहरू गर्नुहुन्छ, साथ दिनुहुन्छ, माया गर्नुहुन्छ। अब के भन्ने अब होइन, अब कतिले सामान पठाइदिइरहनु भएको छ, अब यस्तै त हो है, के गर्नु र।
ओ
अब म पनि
अनि एकजना राजु खड्का भन्ने हुनुहुन्छ।
राजु खड्का हुनुहुन्छ उहाँले नि,
अनि एउटा दिदी के अरे मिना थापा,
ए मिना दिदी, आम्मा मिना दिदी फेरि भयङ्कर कमेन्ट गर्नुहुन्छ, मिठो मिठो कमेन्ट।
राइसीमा राइसीमा भन्ने भइहाल्नु भएन। अनि एकजना के बस्नेत हुनुहुन्छ, श्रीराम बस्नेत।
श्रीराम बस्नेत ऊ पनि रेगुलर हो हाम्रो फेरि, उहाँ पनि श्रीराम बस्नेत भन्ने चाहिँ भाइ हाम्रो चिनजानको भाइ हो कि जस्तो लागिरहेछ मलाई।
एकजना रेखा भूषाल भन्ने पनि कुनमा कमेन्ट गर्नुभएको थियो।
रेखा भूषाल पनि गर्नुहुन्छ, रेखा भूषालले नै गर्नुहुन्छ, हो सही हो, बिल्कुल सही हो, मलाई पुरै याद छ क्या,
हो, तुलसा पराजुली पनि गर्नुहुन्छ एकजना।
उहाँले नि गर्नुहुन्छ तुलसा पराजुलीले।
अनि एकजना के घले दिदी हुनुहुन्छ नि, अमृता घले।
अमृता घले, अमृता घलेले त झन् गरेको गरे गर्नुहुन्छ।
अनि उसमा पेजमा पनि गर्ने समृद्धि गह भन्ने हुनुहुन्छ एकजना, गह।
समृद्धि गाहा, उहाँले झन् एकदम धेरै गर्नुहुन्छ। उहाँ चाहिँ इन्डियातिरबाट हुनुहुन्छ, उहाँ चाहिँ मसँग फेसबुकमा फ्रेन्ड पनि हुनुहुन्छ।
नुबी राई भन्ने हुनुहुन्छ एकजना।
नुबी राई हुनुहुन्छ, नुबी राई, नुबी राईले नि गर्नुहुन्छ।
एकजना अर्को हुनुहुन्छ कि एकजना नवल दाहाल।
निरु गिरी हुनुहुन्छ, नवल दाहाल हुनुहुन्छ एकजना। जे होस् मिठो मिठो कमेन्ट गर्ने हो कि मान्छे।
अनि तारा भण्डारी, प्रमिता पाण्डे,
तारा भण्डारी, तारा भण्डारीले पनि धेरैमा गर्नुभएको छ, प्रमिता पाण्डेले पनि गर्नुभएको छ। लगायत अब आजको लिस्ट त्यही रहेछ नि त।
जस हो,
सम्झिँदैछु म, अलिअलि सम्झिँदै भन्दै गरेछु।
पेसल श्रेष्ठ होइन, अनि गोविन्द तामाङ भन्ने हुनुहुन्छ, धेरै हुनुहुन्छ। अब सबै सम्झेर काम यादै हुँदैन है।
तर
एकजना कठायत, विनिता कठायत भन्ने पनि हुनुहुन्छ,
हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ, धेरैले कमेन्ट गर्नुभएको छ।
धेरैजना हुनुहुन्छ है।
यो चाहिँ युट्युबको मात्रै कुरा, दीक्षा धमाला, यो चाहिँ युट्युबको मात्रै कुरा गरेको।
दीक्षा धमला पनि हुनुहुन्छ।
फेरि अब उता फेसबुकतिर उता
कुनै कुनै चाहिँ पेजमा पनि गर्नुहुन्छ, समृद्धि गाहा भन्नेले चाहिँ पेजमा पनि गरिराख्नु भएको हो।
उहाँले चाहिँ हरेक ठाउँ गर्नुहुन्छ।
राइसीमा दिदी पनि हो।
राईसीमा दिदी चाहिँ फेसबुकमा हुनुहुन्न होला, फेसबुकमा पेजमा हुनुहुन्न होला उहाँ चाहिँ। उहाँले चाहिँ युट्युबमा सधैँ गर्नुहुन्छ राईसीमाले चाहिँ।
अनि हाम्रो प्रकाश अधिकारी दाइ त भइहाल्छ होइन, युट्युबमा कमेन्ट गर्सिन्छ।
प्रकाश अधिकारी सर त हाम्रो त फेरि मैले अघिदेखि नै भनिरहेको छु नि, उहाँ त हाम्रो
अनि लेखना सेवा भन्ने पनि उहाँ हाम्रो नयाँ सपोर्टर हुनुहुन्छ, एकदम हामीलाई माया गर्ने है।
एकदमै एकदमै सबै साथीहरू बसेर हेर्छौँ, आनन्द लाग्छ भनेर भनिरहनु भएको थियो। तर हामीले खासै तपाईँहरूले भने जस्तो तपाईँहरूलाई आनन्द आउने खालको भिडियो बनाउन सकिरहेको छैन। अहिले म अलिकति काममा पनि व्यस्त छु अब होइन, ट्याक्क मेरो एउटा दुईवटा काम बनिसकेपछि त्यसपछि म खतरा भिडियोहरू बनाएर आउँछु। यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नुहोला।
लसुन सकियो, लसुन केलाएर अब प्याज गरौँ है त।
अब कुरो गर्दा गर्दै यता यो लसुन पनि सक्न लागेँ है। अब
पालो
प्याजको पालो आयो मेरो। यस्तै हुन्छ क्या प्याज काट्दा चाहिँ, त्यो दिक्क लाग्छ क्या मलाई।
है, त्यही भएर बेलैमा बोक्रा फालेर फ्रिजमा राखेपछि एक हप्ता जतिलाई पुग्ने चाहिँ।
हो, तर यसले रुवाए पनि मलाई केही छैन, प्याजैले रुवाएको त हो नि, अरू चिजले रुवाएको भए पो।
यति आलु पनि
त्यसलाई पनि चट्ट केलाउने, बोक्रा सोक्रा फाल्ने, अनि पानीले भिजाउने, त्यसपछि राख्ने, अनि चाहिएको बेलामा स्वाट्ट झिक्ने, पकाउने।
बोक्रा फालेर पानीमा डुबाइ फ्रिजमा राख्ने, 4-5 दिनलाई पुग्छ। कति पकाइन्छ डिपेन्ड्स होइन, कहिले दुई दिनमा भुटेर खायो भने एक दिनमा सकिन्छ, तरकारी मिसायो भने 4 दिनसम्म रहन्छ होइन, त्यस्तै हो।
3-4 दिनलाई, कहिले एकै दिन पनि सक्छ। के हुन्छ कसो हुन्छ अब कति लाग्छ,
कहिले चाहिँ फेरि धेरै भिजाएर राख्यो भने कहिले खाइँदै खाइँदैन, त्यही भएर थोरै थोरै ठिकै ठिकै गर्ने।
खाइँदै खाइँदैन फेरि कहिले काहीँ,
प्याज चाहिँ फेरि 1 महिना 2 महिनासम्म पनि यसरी बोक्रा फालेर राखेपछि बट्टामा राख्नुपर्छ, केही हुँदैन।
केही हुँदैन, केही हुँदैन, यो चाहिँ
लसुनको पेस्ट पनि केही हुँदैन। आलु चाहिँ धेरै लामो समय भिजाउनु चाहिँ जस 15-20 दिन जतिलाई चाहिँ केही नै हुँदैन। आलु पनि भिजाएर राख्दा चाहिँ 20 दिनभन्दा धेरै त हामीले राखेको पनि छैन फेरि अहिलेसम्म।
छैन छैन, त्यतिसम्म राख्यौँ। अब
त्योभन्दा बढी राखेर रहेछ भने चाहिँ फेरि हामी खबर गर्नेछौँ।
अहिलेको लागि भने तपाईँहरूलाई यस्तै मिठो मिठो कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर के के गर्न मिल्छ सबै चिज गरिदिनु होला। दाजुभाइको भिडियोलाई माया गर्नु होला।
इन्ड गरौँ होला है अब भ्लग।
आजभोलि राम्रा राम्रा भिडियो नआए पनि भोलि पर्सि अवश्य राम्रा भिडियो आउनेछन्। तपाईँहरूलाई अहिलेको भिडियोहरूले अल्छी पनि लाग्न सक्छ होइन, के काम गरेर बस्छ यो भन्ने खालको नि होला, त्यस्तो पनि लाग्ला, स्वाभाविक हो। अलिक उत्कृष्ट भिडियोहरू दिन सकेका छैनौँ हामी, बनाउँछौँ अब भयङ्कर मिठा मिठा राम्रा राम्रा भिडियो एक दुई दिनमा बबाल आउनेवाला छ, हेर्दै गर्नु होला। यहाँ एउटा कुहिएको प्याज भेटेँ, धन्यवाद।